स्वागत छ यो तपाईहरुकै अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा। म तपाईहरुकै डियरेस्ट नरेश कुमार राई आज पनि तपाईहरुको समक्षमा श्री इन्द्र सुन्दास ज्यूद्वारा रचित एक लघु उपन्यास_जुनेली_रेखालाई धारावाहिक रूपमा पाठन गरी सुनाएर हजुरहरूलाई नै सहयोग पुर्याउने हेतु उपस्थिति भइसकेको छु। आउनुहोस् यो पहिलो श्रृङ्खलालाई सुरु गरौँ। जुनेली रेखा। यौवनको संघार पनि नागिसकेको धनेबडा कोठीको माली भन्ने नाउँले कमानमा परिचित थियो। ऊ बडा साहेबको फुलबारीमा माली काम गर्थ्यो। घरमा उसलाई ठिक सुहाउने एउटी युवती स्त्री थिए। यस संसारमा ती दुवैको आफन्त पर्ने तेस्रो कोही थिएन अनि अझसम्म जय जन्म पनि भएको थिएन। उसैले ती दुईको परस्परमा भएको माया अविच्छिन्न थियो। दुवै आफ्नो सानो संसारमा खुसी थिए। तर तिनको यो दाम्पत्य सुखको अवधि साह्रै छोटो रहेछ। धनेलाई रगत मासी पर्यो। चिया कमानमा डाक्टरी चिकित्साको अभाव, धामी झाँक्रीको फुकफाकमा अब ओखतीमा भर पर्नुपर्ने। ऊ जाति भएन। उसले युवा अवस्थामै प्राण त्याग्नु पर्यो। धनेको आकस्मिक मृत्युले उसकी स्त्रीको संसारै उजाड भयो। ऊ पनि मर्छे जत्तिकै भई, तर छरछिमेकीहरूले टिठ्याएर हार गुहार गरेर उसलाई बचाए। छिमेकी बडा बिहारले अगुवा भएर साहेब कहाँ बोल बिन्ती गरिदियो। मालीको काम गर्न सक्छ कि भन्ने साहेबलाई शङ्का भएर पहिले हाजिर गराउने हुकुम गरियो। बडा बिहारको साथ लगेर ऊ साहेबको कोठीमा हाजिर भई। उसलाई देख्न बित्तिकै साहेबले हुन्छ भन्यो र धनेको ठाउँमा साहेबको फुलबारीकी मालिनी भएकी थिए। जसै तल्लो धुरामा बस्थ्यो, कमानमा काम गर्थ्यो। धने र धनेकी स्वास्नीसित हिलमिल भएको मान्छे। उसकी स्वास्नी मरेको पनि आलो आलै थियो भनौँ। स्वास्नी मरेपछि परम्परामा संवेदना आदान प्रदान गर्न ऊ मालिनीको झुप्रोमा दिन बिराई बिराई साँझमा पुग्थ्यो। मृतपतिको कुरा सुन्दा मालिनी दुखित भएर रुन्थी अनि जसे चाहिँ एउटा विश्वस्त शुभचिन्तक भएर सम्झाउँथ्यो, आश्वासन दिन्थ्यो। शौर्यले देउको लाठोका चोटको भागी हुनु परेको दृष्टान्त देखाएर। पहिले पहिले ऊ आउँदा सजन अवस्थामा आउँथ्यो, तर पछि पछि ऊ अलिक चढाएर आउन थाल्यो। मालिनीले केही वास्ता गरिन, खाने जात अलिकता खायो होला भन्ठान्थी। एक दिन त निकै धोकेर आएछ। परैबाट जाडको गन्ध आयो। उसलाई सङ्घार काट्न नदी भने, जसे दाजु आज तिमी मातेको रहेछौ, जाऊ घर, ऊ मलाई छिमेकीकोमा जानु छ। जसे पसेन, बाहिरबाटै घरतिर लरबरिँदै झर्यो, कुनी के भन्दै। अलिक दिनपछि ऊ फेरि पुग्यो, बाहिरबाट सोध्दै, जाति छौ बहिनी? पसे है, नरिसाउ। मालिनी घरभित्र अगेनामा व्यस्त थिए। उसले केही भन्न नपाई जसेभित्र पसेर अगेनादेखि अलि पर भुइँमा बस्यो। अस्तिको जति नै त होइन, तैपनि जाडको गन्ध चलेको मालिनीले चाल पाई। उसले प्रतिवाद गरी, जसे दाजु तिमीले कहाँबाट यसरी खान सिक्यौ? अगाडि खाँदैन थियौ, हाम्रो उसले पनि खाँदैन थियो। यसरी खाएर नआऊ अनि यसरी घरिघरि यहाँ नआऊ। म एक्ली कोही जान नभए कि देख्ने सुन्नेले के भन्लान्? हेर बहिनी, म पनि एक्लो, कोही छैन, घर रित्तो, अन्त मैले मनको पिर कसरी मार्नु? अलिअलि खान्छु अनि त्यो खाएको रस भिज्दै गएपछि सन्चो लाग्छ र निदाउँछु र दुःख बिर्सन्छु। यहाँ निस्कन्छु सुन्यौ बहिनी, तिमीलाई पनि मेरो जस्तै पिर परेको छ। तिमी र म त एकै ड्याङका मुला भयौँ। हाम्रो मनको दुःख कसले बुझ्ने? मेरो तिमीले बुझ्यौ। तिम्रो पिर बुझ्ने यो मेकी कमानमा मै मात्रै छु है बहिनी। खै के भन्नु, तिम्रो कत्रो माया लाग्छ मलाई। यो मान्छेलाई जाँडको बिख लागेछ, अब धत्ताउन थाल्यो भनेर मालिनीले बीचमा कुरा काटेर चर्को स्वरमा बाधा दिए। भयो भयो, अब तिमी बेसी नबोल दाजु, घर जाऊ अनि यहाँ कहिले खुट्टा नटेक। लु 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 छिट्टो निस्क, यी म बत्ती देखाइदिन्छु।
बल्दै गरेको धिप्री बत्ती टिपेर मालिनी उभि। जसे मन नपरी नपरी उठ्यो अनि आँगनमा निस्केर लौ गएँ त, बस मायालु भन्दै अन्धकारमा हरायो। मालिनीलाई मनमन रिस उठ्यो, थुइया भनेर रिस मारी। राति खाइवरी जुठो चुलो गरेपछि मालिनी सुत्ने खाटमा बसी। दुई तीनवटा बाकस जोडेर भुइँदेखि एक बित्ता अग्लो पारेर खाट एकातिरको भित्तामा टाँसिएको थियो। गोडा भुइँमा तेर्साएर मालिनी त्यो रात निकै बेर त्यसरी बसी। लोग्ने मरेपछि कति रात त्यसले बसेर बिताएकी थिए। मालिनीको मनमा जसेलाई सम्झँदा कुरा ओडलिन थालेको थियो। जाँडको गन्ध र उसका बाङ्गे कुरा सम्झँदा जसेप्रति उसलाई विस्तृष्ण भयो। तर उसले यति चाहिँ बुझे कि मनको पिर बिर्सिनलाई जसेले ओखती सम्झेर जाँड खान थालेछ भनेर। रित्तो घरमा एक्लो मान्छे मन भुलाइदिने कोही साधन चाहियो, तर कमानमा अरू के पो छ र? उसले आफ्नो अवस्थासित उसको तुलना गरे। घरमा बोल्ने साथी नहुँदा आफ्नो मुख आफैलाई गनाउँछ भन्ने उक्तिको अनुभव उसले स्वर्य गरेकी थिए। यसैले यस्तै कति थोक सम्झँदा उसलाई टिठ्याउन मन पनि लाग्यो। तर ऊ एउटी नारी दैवको क्रूर प्रहारले अति तरुण अवस्थामा विधवा हुनु परेको, दरिद्र कोखमा जन्मेको भए तापनि सामाजिक, धार्मिक, नैतिक चिर प्रचलित रीतिथितिले सीमाबद्ध पारेको हुनाले जसे वा अरू कुनै एक्लो पुरुष उसको झुप्रोमा अनावश्यक आउनु उसले अनुचित ठहराई। युग युगदेखि उसको सूक्ष्म शरीरले बोकेर ल्याएको संस्कारले जसे जस्तो मानिस उसको बासगृहमा आउनु हुँदैन भनेर उसको हृदय गचगचाइरह्यो। जसेका निम्ति त्यो सानो झुप्रोमा प्रवेश निषेध भयो। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि यसको अघिल्लो खण्ड लिएर अर्को श्रृङ्खलामा पुनः हाजिर हुने नै छु भन्ने बाचाको साथमा बिदा लिँदैछु। नमस्ते।